यति बेला हिजो भर्खरै मात्र रिलिज भएका दुई नेपाली चलचित्रहरू हलमा चलिरहेका छन्, जसमा आबाट आमा र ब्लू लाइट रहेको छ। एकातिर आबाट आमाले एकदमै राम्रोसँग प्रदर्शन गरिरहेको छ र उक्त चलचित्रलाई हलहरूले जति सो दिएका थिए यति बेला यस चलचित्रको सोहरू थप्न धमाधम सुरु गरिएको छ। र सोहरू थप्ने क्रममा कतिपय ठाउँहरूमा त यस्तोसम्म देखियो जहाँ माघ 1 गतेबाट रिलिज भएको चलचित्र गोबर गणेश यति बेला हलमा राम्रोसँग चलिरहेको छ। उक्त चलचित्रको पोस्टरहरू नै हटाएर आबाट आमालाई सो दिएको पनि देखियो। चलचित्र गोबर गणेशको पोस्टर हटाइरहँदाखेरि उता बल्छीलाई भने त्यो देखेर अल्छी लागेको हुनुपर्छ र चलचित्रले दर्शकहरूबाट पनि एकदमै राम्रो प्रतिक्रिया पाएको छ र यस चलचित्रको रिभ्यू पनि एकदमै राम्रो आएको छ। यति बेला यो चलचित्र हेरेर हलमा हर कोही दर्शकहरू रोइरहेका छन्, जसलाई पल शाहको करियरकै अहिलेसम्मको बेस्ट चलचित्र भन्दा फरक पर्दैन। उता अर्को ब्लू लाइटको अवस्था भने यति बेला गम्भीर छ, जुन चलचित्रलाई पनि हलहरूले राम्रै सो दिएका छन्, जसमा कलाकारहरू पनि एकदमै राम्रा राम्रा देख्न सकिन्छ र मुभीको ट्रेलर पनि निकै उत्कृष्ट थियो र सुन्नमा आए अनुसार चलचित्र पनि एकदमै राम्रो बनेको छ अरे। तर मेकर्सहरूले चलचित्र मात्र राम्रो बनाए, प्रमोसनमा भने त्यति धेरै ध्यान दिएको नै देखिएन, जसको कारण यति बेला यो चलचित्र हलमा लागेर पनि हलवालाहरूले सो पनि दिएका छन्, तर चलचित्र हेर्नको लागि हलमा दर्शकहरू भने कोही पनि आएका छैनन्, जसको कारण हलहरूले दिएको सो पनि यति बेला क्यान्सल भइरहेको छ। हामीले पनि यो चलचित्र हेर्ने निकै कोसिस गर्यौं, तर भएको सो पनि नलागेको कारण चलचित्र हेर्ने अवसर भने मिलेन। यदि तपाईँहरूमध्ये कसैले पनि यो चलचित्र हेर्नु भएको छ भने आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। उता केही समय अघि रिलिज भएको सुपरहिट चलचित्र उनको स्वेटर यति बेला युट्युबमा सार्वजनिक गरिएको छ, जुन चलचित्रलाई पहिला पनि दर्शकहरूले एकदमै राम्रो प्रतिक्रिया दिएका थिए र चलचित्रले 10 करोड भन्दा माथिको व्यापार पनि गर्न सफल भएको थियो र यति बेला युट्युबमा आइसकेपछि पनि चलचित्रले एकदमै राम्रो प्रतिक्रियाहरू बटुलिरहेको छ। फेरि पनि एकपटक यस चलचित्रमा रहेको गीत र डायलगहरू यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। उता फेरि बिराज भट्ट र झरना थापाको एउटा फोटो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, जसले खलनायक, तकदिर, कहाँ छौ कहाँ र जीवनदाता जस्ता सुपरहिट चलचित्रहरूमा सँगै काम गरेका छन् र यति बेला यी दुई कलाकारको भेट भएसँगै कतै फेरि अर्को धमाकेदार चलचित्र त आउन लागेन भन्ने कुराको अनुमान लगाउन थालिएको छ। अब कुरा के हो त? यो भेट एउटा संयोगको सामान्य भेटघाट मात्र हो या कुनै धमाकेदार प्रोजेक्ट गर्नको लागि हो, त्यो त समयले बताउला। तर यति बेला भने यो टिमले यो भेटलाई सामान्य नै रहेको बताएका छन्। र उता अर्को इन्ट्रेस्टिङ न्युज के बाहिरिएको छ भने केही समय अगाडि रिलिज भएको अनमोल केसीको सुपरहिट चलचित्र जेरी अन टप, जसले नेपालमा त धमाकेदार कमाई गर्यो नै, चलचित्रले अनमोल केसीको करियरकै सबैभन्दा धेरै कमाई गर्ने चलचित्रहरूको लिस्टमा पहिलो स्थानमा नाम दर्ता गराउन सफल पनि भयो। र अब नेपालमा र अन्य देशहरूमा तहल्का मचाइसकेको चलचित्र अब भने इन्डियामा पनि रिलिज हुने तयारीमा रहेको छ। अब अनमोल केसीको यो चलचित्रले इन्डियामा तहल्का मचाउला त, यो कुरा हेर्न भने एकदमै रोचक हुने देखिन्छ, जुन चलचित्र 2026 फेब्रुअरी 13 मा रिलिज हुने भएको छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला।